Everyone, welcome to my YouTube channel. आज चाहिँ हामी जाँदैछौँ बिचमा घुम्नको लागि। कुन फुल रहेछ कुन्नी तिमी फुल्यौ नि मेरो।
लजाएर केटी लजाएर बस्छ।
म तेरो युट्युबमा
ए मैले यस्तो लगाएँ बिना।
राम्रो रहेछ त। अहिले त यस्तो सेड सेडै भएको आउँदो रहेछ।
यो त मलाई भेनाले किनिदिएको होला, सिनबाट यहाँ मगाइदिनु मिल्दो रहेछ त।
मिल्छ त्यस्तो।
त्यही
मेरो अनुहार कति नराम्रो,
छैन त्यस्तो नराम्रो, र म जत्तिकै छ त्यतिकै त देखिरहेको छु। मभन्दा ठिटी छ त तिमीहरू।
के अरे हजुर, जसको अनुहारमा केही छैन ठिकै छ भन्छ।
ठिटी ठिटीकै ठिटी तरुनी। घरमा त एक दुई थोपा पानी परेको थियो है है।
फर्केर आउनु बेला लोकाली क्या दामी मौसम भएको थियो, फर्केर आउनु बेला।
त्यो उसको के भन्छ अरे
अनि त्यो उल्सान कलेजमा झरेर जाने हो कि उता बस्दा उता त लास्टै घुमाउँछ।
उल्सान कलेजमा झर्ने।
झरेर हिँडेर जाउँ।
यो स्कुटर त सानो रहेछ कि।
किनौँ ल।
होम प्लस जाने।
बेला बेलामा सस्ता सस्ता
यो दुईवटा तरुनी छु अनि म छु। मेरो भ्लग खिच्न लाग्छ है मैले एकछिन।
उताको लुगा पछि यति जाँदैछ हामी।
ए आउँदैन है।
अहिले त छैन क्या?
छैन लुगा पसल। यहीँ यस्तो टाढा त थिएन, झर्ने बित्तिकै त यो
थियो है। यो पसल हो कि जस्तो लाग्यो।
स्टुडेन्टहरूले मात्रै त चलेको थिएन होला है।
है गाउँ जस्तो भयो त अहिले।
मोजा पसल।
कोठा भाडा त यति सस्तो पाउँदैन थियो है, लास्टै महँगो थियो। त्यत्रो रुम हाम्रो है, ट्याङ ट्याङ तिनवटा भएको रुम त 3 लाख।
खोइ ऊ लुगा पसल त छ।
ए राख त।
तिमीहरूलाई सनिलको ब्याग बोक्नु पर्ने।
16,000 कतिको पर्फ्युम त हो नि उसकै सनेलकै पर्फ्युम, त्यो कोकोवाला फ्लेभरको।
हामी चाहिँ आइफोन हेरेको आइफोन।
किनेको?
अँ, मैले चाहिँ डियरको लिन लाग्थ्यो, डियरको उनी मैले वाला खोजेको त्यो ऊ स्मेल नभएर छोडिदियो अरे।
ओ
त्यसले त्यो कोकोवाला लियो भने चाहिँ होइन, दुईजनाको सेम सेम त्यो स्मेल हुन्छ हुँदैन भनेर नल्याएको।
ओके।
म पर्फ्युमले चाहिँ टाउको दुख्छ क्या, अनि त्यही भएर
उयो त्यहाँ 6 7 भएछ, 6 भयो, 5 भयो,
कुद्न भ्याउँछ, कुद्नु।
नखानु होला।
उयो 2 छ। पागलहरू बदतमिजहरू कुदेर गयो। हामी पहिला पहिला आउने धाइसो। 일산해수욕장 आइपुग्यो हामी।
हामीलाई भोक लागिरहेछ, हामी खानेकुराको
मोमो अस्ति खाएको मोमो सम्झिरहेको छ। अस्ति हामीले बनाएर खाएको मोमो क्या, तँलाई याद छैन?
याद छ? कस्तो याद छैन र?
त्यस्तो बनाएर जम्रे के
यस्तो मिठो भयो नि, यस्तो मिठो भयो है।
त्यही भने हो, एक दिन हामी सबैजना पैसा उठाउँ उता जाने, अनि त्यसपछि मोमो बेलुकै फ्रिजमा बनाएर राखौँ, अनि भोलिपल्ट जाने बेला स्टिम गरेर अनि अनि सबै चिकन सिकन सबै लिएर होइन, अनि जाउँ भने क्या।
ड्राई पिकनिकवालाको कुरा हो। अँ ओके।
चटपटी पानीपुरी
तर पहिला यस्तो घाममा बस्ने होइन, क्याम्पेन बस्नु मिल्ने ठाउँ कहाँ हुन्छ त्यो खोजेर जाने हो। यस्तो घाममा गयो भने यस्तो टेबल सेबल
आज वेदर ठिक छैन रहेछ नि केटी है।
योभन्दा कति ठिक हुन्छ पानी
मतलब यो वाला स्काई के ब्लू कलरको नदेखेको होइन।
सफा छैन त।
फोहोर फोहोर धमिलो धमिलो।
अँ
आमा असली खाना खाएर आउनुपर्ने त, त्यतिकै आएको।
भोक भोक लाग्छ है अहिले है। 1 बजे 2 बजीतिर भात खान्छु मैले जहिले नि।
खाना त खान्छ, उठेर यसरी हिँडेपछि चाँडै खानुपर्छ कि भोक लाग्छ।
मजा।
घरमै बसेर त अनि कहीँ जानु पर्दैन, यतिकै नै बस्नु नि त।
आनन्दे। ओइ, यतिखेर त बेरी गर्मी छ क्या।
अहिले त चिसो चिसो भयो है, शीतल भयो।
जम्मै।
विदेश जस्तो फिल आउने चाहिँ मलाई उ त्यहाँ माथि छ नि त्यो क्याफेहरू हो, त्यहाँ राम्रो लाग्छ कि।
ओ राम्रो रहेछ त्यो उता माथिपट्टि होला।
अँ, उ त्यहाँ माथि कि
We are now 일산해수욕장, 울산 beach.
यहीँ बस्यो एउटा
तिनजना रहेछ नि त, एउटा दुइटा तिनवटा आयो है। एक यस्तो भएछ कपाल त अब त हावाले।
भयो भयो, कति मिनटको भयो? कति मिनटको भयो?
सेकेन्डको भन्न, मिनट त भएकै छैन अनि। हावा त। मेरो हस्बेन्डको र मेरो नाम लेख्छ अब।
आइज बिना
जुत्ता त अलि उतै फुकाल्नु पर्छ होला यार।
खेलेर बस्यो हो।
सो गाइज, म चाहिँ यो कलेक्ट गर्दैछु यस्तो ढुङ्गाहरू, यो एउटा समुद्रको ढुङ्गाहरू। के अरे ओए, यस्तो सेतो सेतो ढुङ्गा, सो क्युट। यसलाई चाहिँ मैले अब लभमा चाहिँ यहाँनिर रियाक्ट गर्छु अनि टर्न आउट गर्छु अनि त्यस पछाडि देखाउँछु हजुरहरूलाई। ओके, यस्तो गर्यो अनि यसलाई चाहिँ यसरी यो ढुङ्गा राख्नु पर्यो यसरी। यहाँनिर एउटा सानो छ, यो चाहिँ हाफ लभ भयो, एकछिनमा फुलफिल गर्छु। Okay, so I make this. यस्तो लभ बनाएँ मैले चाहिँ। यस्तो हुन्छ है बिचको फोटोग्राफी चाहिँ यस्तो हुन्छ। मजा आयो।
भयो भयो भयो।
कपडा चाहिँ लिएर आउनु पर्ने रहेछ है बिना।
म त उस भयो कि।
ल मेरो चाहिँ यहाँ खिच्दैन, मैले भ्लग बनाउँदैछु।
रुक्न एकछिन, गाडी कि क्या हो? ओइ, तिमीहरूको खुट्टा दुख्दैन रहेछ त्यहाँ त नचाहे बिचसँग उस हुँदो रहेछ।
त्यो त के अरे हिलिङ हुन्छ नि त, बडी हिलिङ हुन्छ नि त, त्यो त भएको राम्रो हो नि बिना। बिचमा मान्छेहरू त्यही भएर त आउँछ खाली खुट्टा हिँड्नलाई। त्यो
काटेको जस्तो लाग्यो अनि।
काटेको त छैन होला, हेर त सिसाहरू भएदेखि काट्छ, नत्र त काट्दैन। त्यो बडी हिलिङ हुन्छ क्या, त्यो बडी हिलिङ भयो भने हाम्रो शरीरलाई राम्रो हो नि त।
Oh my God.
सबै डुब्यो नि त भाइ।
अनि त्यहाँ त डुब्छ भनेको।
होइन अलि नर्मल्ली हिँड्छु कि म। भयो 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 भयो, इन्डिङ गरिदिनु।
यस यो त यत्रो छ कि।
ठिक त भएन है।
ग्रेट। सो गाइज, हामीले चाहिँ भिडियो खिच्यौँ। यता सुटिङ चलिरहेछ। हाम्रो दिदीबहिनीहरूको कपाल चाहिँ यस्तो भएको छ, हावाले उडाएर यस्तो हुन्छ क्या कपाल चाहिँ समुद्रमा। अनि त्यही हो, हामीले चाहिँ नाम लेख्यौँ मैले, अनि त्यसपछि फोटो सिटो खिच्यौँ, टिकटक बनायौँ, भिडियो सिडियो खिच्दैछौँ। अझै पनि अपडेट दिँदैछु मेरो युट्युब फ्यामिलीलाई। अनि त्यही हो।
तिनजना एउटै क्यामेरामा
ल
हेलो, मेरो त म काली आउँछ क्या, मेरो सेतो आउँछ।
हाई। सो गाइजहरू, हामीले चाहिँ फोटो खिचेर भ्याइसक्यौँ, भिडियो पनि खिचेर भ्याइसक्यौँ। We did a lot of fun. आज चाहिँ पानीमा खिचेर उनीहरूको अझै सकेको छैन, छिटो आइज। तिनीहरूको अहिलेसम्म सकेको छैन। बिचमा फोटो खिच्नु पऱ्यो भने मैले चाहिँ कस्तो राम्रो पाएँ कि यो कलर पनि कस्तो राम्रो ओसन ब्लू टाइपको। सो या, अनि हामीले चाहिँ ओ my God, मेरो खुट्टा दुख्यो अहिले त, बालुवामा पुरा खुट्टा दुखिरहेछ। अनि यहाँ स्विमिङ गरिराख्नु भएको छ, सबैजना हिँडिराख्नु भएको छ हिलिङको लागि। सो मेरो चाहिँ खुट्टा पोलिसक्यो अहिले चाहिँ धेरै हिँडेर। अनि बालुवै बालुवा भन्छ खुट्टा पनि। अनि हाम्रो ब्यागहरू चाहिँ यहाँ चाहिँ यसरी यहाँ ब्यागहरू छोडेर कता कता डुलेर हिँडेको क्या। खाना पनि खाएको छैन, भोक लागेको छ। अब खानासाना खान्छौँ, त्यस पछाडि फेरि हेरौँ। अब हामी फेरि यो पहाड कहाँनिर गयो, यो पहाड हो, यो पहाडतिर जान्छौँ होला, किनकि त्यो पहाड चाहिँ पुरै उस छ, पार्क जस्तो टाइपमा छ। अनि प्लस त्यहाँ चाहिँ के अरे भ्यू हेर्ने ठाउँ, ब्रिज टाइपको उसहरू छ। सो त्यही हो, म चाहिँ एकदमै धेरै मोटाइसक्यो गाइस। मेरो त्यो मोटाएर त्यो पुरै पेट देखिरहेछ। What can I do है। सो मलाई चाहिँ एकदमै मन पऱ्यो, त्यो चाहिँ मैले लिएर जाने निर्णय गरेँ फाइनली। छिटो आइज। सो हाम्रो चाहिँ यहाँ छ जुत्ताहरू, ब्यागहरू यहाँ छोडेर कता कता डुलेर हिँडेको हामी। एउटाको फोन यहाँ बोकिदिएको छु मैले। अनि हावाले कपालै कपाल जति भोक लाग्यो, आइज नि त। अनि के 2:30 भयो होला है। के खाने? ऊ त्यसले सुँगुरको मासु खाँदैन। यो चाहिँ खुट्टा धुने ठाउँ, यहाँ यसरी
कोरियामा यस्तो हुन्छ।
उयो त्यो ताउलीले पुस्न मिल्छ भनेर सोध्न नभए यहाँनिर ल्याइज उयो बुढालाई सोध्नु।
कसले सोध्ने?
यहाँ टालोले पुस्ने रे।
पिन्डी बस्छु ल मान्छे
होइन भने ताउली
बच्चाको पो होइन, खुट्टा सुक्छ हो एकैछिनमा।
दिल्ली होला हो। उता गएर बस्छ एकछिन चाहिँ। भइरहेछ।
खै म त पुरै पो धुनु छ त बिना।
के धुने हो सबै उस भइरहेछ। त्यो बुढाले त्यही लाउनु पर्ने।
मेरो त पुरै माथि माथि बालुवा बालुवा भएछ नि। अनि तिमीहरूको त बालुवा कम भएछ नि, बिना भएन। मेरो त सिजाङमा आइपुग्यो है हामी। पहिलाको सिजाङ हप्तै पछि आउँथ्यो है बिना हामी। यहाँ फुल रोप्नु भ्याइसकेको छैन रहेछ अहिले।
त्यो बुढाको मतलब तरकारी लिएर
त्यो के भयो
बुढालाई पनि नेपाली आउनु थालिसक्यो अरे अलिअलि हामीले गर्दाखेरि।
ओए बिना, ओ यतातिर नि होला नि तरकारीहरू, के अरे तरकारी सुरुवालहरू यता साइडतिर गर्ने क्या।
कता?
ल
तिते करेला र व्हाइट काउली भन्नु त खान्छु मलाई।
सो गाइज, हामी चाहिँ अहिले म चाहिँ बसभित्रबाट भिडियो खिचिरहेको छु। माथि ब्रिजहरू हेर्न जाने भनेको चाहिँ घाम एकदमै चर्को लागेको छ कि, घाम हेर्नुहोस् न, एकदमै चर्को लागेको थियो। सो त्यही भएर हामी गएनौँ, घर फर्किँदैछौँ। हामी खाजासाजा खायौँ, सिजाङमा अलिअलि सामानहरू तरकारी सरकारी लियौँ। सो त्यति नै हुन्छ आजको vlog. Thank you so much for watching my video. Make sure you like, share and subscribe my channel. Thank you guys.